टेम्पो, ओ टेम्पो, पानी त।
लिनुहोस् दाजु पानी।
के ल्याएर दियो बच्चाले?
तँले गधा आँखा हेरेर थुक्न सक्दैनस्? के त्यसले त।
फेरि कसको फोन आयो? हेलो,
यो महिनाको कमिसन बुझाउनु पर्दैन?
होइन मैले कहाँबाट ल्याएर पैसा दिनु? होइन पैसा चाहियो भन्दैमा फोन गरी गरिकन माग्नुपर्छ त?
सुन्नु सुन्नु, मलाई अरू कुरो थाहा छैन होइन, मलाई चाहिँ यो 2 महिनाको कमिसन जसरी पनि चाहिन्छ।
फोन गरी गरिकन पैसा माग्न लाज लाग्दैन? के हो तिम्रो पारा?
के गर्नु टाट प्रसादजी, आफू डाउन पर्यो, अब भिखारी जस्तो भिख मागेर बाटोमा बस्ने कुरा भएन, फोनमै भनेर माग्नु पर्यो।
मान्छेलाई दुःख दिने पनि हद हुन्छ नि।
मलाई 2 महिनाको कमिसन चाहिन्छ, अरू कुरो मलाई थाहा छैन।
महिनावारी चाहियो रे, कहाँबाट दिने? यत्रो काम गरेर त आफूले पाएको छैन। यो महिलाको महिनावारी र डनको कमिसन एउटै रहेछ। महिनै पछि दुःख दिएको त्यही गर्ने। म बुढो मान्छेलाई थर्कुने हो त? एउटा सीमा हुन्छ नि। डन भन्दैमा यसो दुईटा मुनि लाउँदैमा, एउटा सिक्री भेट्दैमा डन हुन्छ? एउटा चस्मा यसो हाल्दा डन हुन्छ? पुलिस छ रे ठाउँ ठाउँमा, के हेरेर बस्छ तँ पनि? मारो योहरू।
घचेर मलाई के हो त पहिले।
ओके साहब।
पिचास जस्तो कस्ता कस्ताको सास रोकिन्थ्यो, के हो यो भिर त?
त्यही त साहब, यो भिर अब कसरी ओक्लिने?
ओए मलाई तान्नु पर्दैन,
ए म त बिर्सेको साहब। साहब आउनु। साहब हजुरले मलाई चाहिँ किन लडाउनु भएको?
पालाको पैँचो हो।
यहाँको डाँडा यस्तै छ, के गर्नु र
आँखा हेर्न सक्दैनस्?
साहब? मैले त आँखा हेरेर हिँडेको हो, तर यो काल्दाको आँखा हिँड्छ।
हेलो, होइन गाउँमा पुलिस हुँदा हुँदै दिउँसै डनहरूले पैसा माग्छ नि त।
हेलो, असै पिचास हुँदा हुँदै कुन डनले पैसा माग्ने आँट गरेछ त?
को हुनु नि? त्यही एके डन।
टाँट प्रसादजी कहिले काहीँ त हामीलाई पनि दिने गर्नुहोस् न, कति डनलाई मात्रै दिनुहुन्छ? फोनै काट्दियो। हिँड भाइ।
यो डन र पुलिस भनेको एउटै रहेछ, खालि पैसै पैसा मात्रै। मारोगीहरू वाक्कै लगाइसक्यो भनेको।
तँलाई बिस्तारै धकेल भन्ने होइन? बिस्तारै। टेम्पो बाबु, तैँले एउटा कुरा भन्नु।
हजुर, के कुरा दाजु?
यो हामी कान्छीको होटलबाट आउँदा तैँले यो बाटो यस्तो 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 गरी किन हल्लेको?
यो हल्ल्या होइन कि दाजु, यसले पनि हामीले जसरी प्या हुनुपर्छ के।
सही कुरा भनिस् तैँले।
हो दाजु,
पिउँदिन भन्दा भन्दै पिलायो टेम्पोले, माछु भनी भरोसा दिलायो टेम्पोले। हो कि होइन?
हो दाजु।
पैसा
दाजु भेटाएको पैसा लिनु हुँदैन, दशा लाग्छ, दशा लाग्छ के दाजु।
हेर्न त, पैसा हेर्न तैँले त के हेर्नु त नि त्यो पैसा?
पर्खिन्न एकछिन।
टिपे पैसा, पैसा टिपेर सुन, त्यो पैसा फेरि झर्छ के।
हो दाजु,
पछि पछि जाउँ।
चस्मिस के भयो तिमीलाई? किन यति निराश छौ?
के होइन दिदी, यत्तिकै।
आज कलेज गएनौ? किन नि?
एक्लै छु दिदी, के जानु।
अनि तिम्रा त्यत्रा साथीहरू थिए त कता गए त? ज्वालालाई पनि देखिँदैन त।
सहर गएको रे, उतै पढ्छ रे।
हो र? अनि राजेशले तिमीलाई केही भनेन र?
खै दिदी, तिनीहरू साथीलाई पनि नभनिकन गएको छन्। यसबाट समाजले पाउने शिक्षा के हो कोनि?
समाजले के चाहिँ शिक्षा पाउला र? तिनीहरू यहाँ बसेर समाजलाई के चाहिँ गर्ने हो र? खालि हल्लिएर हिँड्थे, बरु सहर गएर केही प्रगति उन्नति पो गर्थे कि।
दिदी मेरो काम छ, म जान्छु ल।
यो एक डल्ला पनि बाटोमा भेट्नु पर्ने।
के भने दाजु?
दाजु नमस्ते, टाढा जान लाग्नु भएको?
होइन होइन, अमेरिका जान्ला हो।
जोक नगर्नु नि दाजु। तपाईँ अमेरिका गयो भने हाम्रो गाउँको कुकुर फटा लुटुवा चोर डाका कमी हुन आउँछ नि दाइ।
के भनिस् रे?
जोक गरेको के दाइ?
तिमीहरू एके डनको अगाडि मजाक गर्छ।
आज तपाईँ खाली हो?
हो भन।
यो गलत कुरा हो के दाइ यार, मान्छे खाली हुनु हुँदैन। मान्छेको दिमाग खाली भयो भने त्यसमा शैतानले घर बनाउँछ के दाइ।
रिस उठाएको?
तँलाई डक्को रिस चढिसक्यो, भाग टेम्पो।
होइन, एके डनसँग मजाक गर्छस्?
कस्तो खाइलाग्दो ज्यान छ यी डनको त, सिँगै निल्दिउँ जस्तो। यी डनसँग चक्कर चलाउन पाए त सबैजना म देखेर डराउँथे होला।
दाजु मोबाइल दिन्न, गेम खेल्नु पर्यो।
के भयो? किन चाहियो? ए के गेम खेल्छ? जाऊ भित्र गएर घर सफा गर।
खै छैन, खुबै मलाई गेम खेल्न मोबाइल नदिए होइन, पर्खिन्न तपाईँलाई।
के गर्छ?
जुठो पानी फाल्न देख्नु भएन।
किन बाटोमा पानी बोकेर हिँडेको? एउटा काम पनि ढङ्गले गर्न सक्दिनस्? तँलाई हट।
नमस्कार दाजु।
ओइ चस्मिस, किन आइस यहाँ?
हजुरले कुन चक्लेट खानुभएको?
यो विदेशी चक्लेट हो, विदेशी चक्लेट।
यसलाई चाहिँ कति पर्छ नि?
धेरै महँगो पर्छ, 2000 पर्छ एउटा चक्लेटको।
हजुर मलाई एउटा दिनुहोस्, म हजुरलाई 2000 रुपियाँ दिन्छु।
ल 2000 देऊ।
दाजु मलाई अर्को पनि चक्लेट दिनुहोस्, म हजुरलाई अर्को 2000 रुपियाँ दिन्छु।
हो ल, पुरा पैसा छ नि?
ल जाऊ त्यहाँ टाट प्रसाद काकालाई यहाँ बोलाएको छ अरे भनिदेऊ जाऊ है। कमिसनको पैसा दिनुपर्ने यार, अहिलेसम्म आएको छैन। कस्तो खालको मान्छे रे यार, डनलाई हेपेको हो कि के हो?
हेलो।
हेलो टाट प्रसादजी, मजाक छ के?
ल गएको है त दाजु।
तिमीले पाउनु पर्ने पैसा 4000 मैले चस्मिसलाई पठाएको थिएँ, पायो कि पाएनौ?
ओ चस्मिस एकछिन रुक,
किन दाजु?
तैँले मलाई ठगेको? मलाई आउनु पर्ने पैसा मलाई नै दिएर मेरो विदेशी चक्लेट मसँग ठगेको, तँलाई पख।
तपाईँलाई मैले त्यस्तै चक्लेट माया भए दिनुहुन्थ्यो र? टाट प्रसाद अङ्कलसँग तपाईँले पैसा ठग्नुभयो, मैले हजुरसँग चक्लेट ठगेँ, हिसाब बराबर। दाजु तपाईँ अब घरमै आराम गर्नुहोस्, मलाई भेट्न सक्नुहुन्न।
एके डनसँग च्यालेन्ज गरेँ कि तँलाई त मैले जानेको छु, भेटौँ न।